टीकापुर नगरपालिकाका कार्यवाहक नगर प्रमुख यज्ञप्रसाद न्यौपानेले हरेक पर्व र धर्मको विशेष महत्व हुने भएकाले थारू समुदायको यो पर्वले पनि महत्व बोकेको बताउनुभयो। वडा नम्बर 2 का वडा अध्यक्ष दीपक चौधरी थारूको पहिलो र बाल पर्वका रूपमा गुरही मनाउने गरिएको बताउनुहुन्छ। बालबालिकालाई आफ्नो समुदायको पहिरन लगाएर पर्वमा सहभागी गराउने पर्वले कला संस्कृति पुस्तान्तरणमा सघाउने गरेको बताउनुहुन्छ। शिवनगरका हरिराम डंगौरा थारू समुदायले पुर्खाको चलनदेखि नै गुरही गाउँबाट पर गएर सेलाउँदा धानबालीमा किरा नलाग्ने र बाली हराभरा भई सप्रिने विश्वासका साथ मनाउने गरेको बताउनुहुन्छ। गुरही महिला सञ्जालका अध्यक्ष शर्मिला कुस्मी टीकापुरमा गुरही चोक नामाकरणको माग गर्दै आएको बताउनुभयो। साना बालबालिका सहभागी भएर मनाइने यो पर्वको धार्मिक महत्व ठूलो रहेको र एक आपसमा बाँडीचुडी खाने र नाचगान गरी रमाइलो गर्ने चलन रहेको बताउनुहुन्छ। थारू समुदायको सांस्कृतिक विविधतालाई संरक्षण सम्वर्धन गर्ने उद्देश्यले गुरही पर्व मनाउने गरिएको छ। गुरहीको प्रतीकका रूपमा बालबालिका तथा दिदीबहिनीले लुगाको गुरिया बनाई गाउँको चोकमा सेलाउने अस्रैना गर्दछन्। पुरुषले सेलाएको गुरियालाई लट्ठीको आकारको सोताले पिट्ने तथा गाउँभरिको रोग र नराम्रो कुरा लैजा भन्दै जोरले चिच्याउने चलन छ। यसलाई बालबालिकासँग सम्बन्धित पर्वको रूपमा पनि लिने गरिन्छ। गुरही सेलाउँदा साना बालबालिकामा आँखा पाक्ने, ज्वरो आउने, खटिरा आउने, बान्ता हुने जस्ता रोग निको हुने गरेको विश्वास छ। यसर्थ यस पर्वलाई जनस्वास्थ्यसँग पनि जोडेर हेर्ने गरिएको छ। थारु कल्याणकारीणी सभा क्षेत्र नम्बर 1 ले विगत 7 वर्षदेखि टीकापुरमा यो पर्व मनाउँदै आएको छ। यस पर्वले सामाजिक सद्भाव, आपसी मित्रता बढाउनुका साथै गाउँमा भएको दुःख, संकट र विपत्ति भाग्ने विश्वासका साथ मनाउने गरिएको अध्यक्ष लौटन चौधरीको भनाइ छ। परापूर्वकालदेखि यो पर्व थारू समुदायले नाग पञ्चमीको दिनमा मनाउँदै आएकाले यो सँगै अन्य पर्वको सुरुवात हुने गरेको उहाँ बताउनुहुन्छ।